नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका नेता महेश बस्नेत पक्राउबारे आयो ठुलो खबर। महेश बस्नेत रङ्गे हात पक्राउ, करेन्ट लागेर एकजना महिलाको मृत्यु, घरमा शोकमय। विराटनगरका अस्पतालमा भाइरल ज्वरो र पखालाका बिरामी बढे। मन्त्रीहरू प्रदर्शन गर्न विद्यार्थीहरू रिहा। करेन्ट लागेर मृत्यु भएका परिवारलाई क्षतिपूर्ति र रोजगारी। सोमबार नागढुङ्गा सोरुम मार्गको उद्घाटन हुने। निर्मला पन्तको घटना अपडेटबारे भर्खरै कञ्चनपुरबाट आयो ठुलो खबर। बागमतीका 3 जना बिना विभागीय मन्त्रीको जिम्मेवारी तोकियो। जीबी राई पक्राउबारे भर्खरै मलेसियाबाट आयो ठुलो खबर। लामो सङ्घर्षबाट आएको लोकतन्त्र अपहरित भयो, केपी शर्मा ओली। एकै वर्षमा 85.5 करोडको लागु औषध बरामद, जनस्वास्थ्यमा गम्भीर असर। कसैले आलोचना गर्दैमा ढुङ्गा हानेर गन्तव्यमा पुग्न सकिँदैन, विश्वप्रकाश शर्मा। ग्यास लिकपछि उद्योगमा आग लागि 3 जना कामदार गम्भीर घाइते। घटना यस्तो रहेको छ र छोराले चलाएको मोटरसाइकल दुर्घटनामा आमाको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति विश्वप्रकाश शर्माले पार्टीभित्र हुने आलोचना र मतभेदलाई स्वाभाविक रूपमा लिँदै त्यसको प्रतिवाद गाली वा आक्रोशबाट नगर्न आग्रह गरेका छन्। बीपी कोइरालाको 44औं स्मृति दिवसका अवसरमा बिहिबार राष्ट्रिय सभागृहमा आयोजित नवीन परिस्थिति नवीन सङ्कल्प नवीन अभियान घोषणा कार्यक्रममा बोल्दै शर्माले राजनीतिक यात्रामा संयमता र धैर्यता आवश्यक रहेको बताएका हुन्। पार्टीको संस्थापन इतर समूहका नेताहरूले अघिल्लो दिन इतर समूहको भेला र त्यहाँ व्यक्त विचारप्रति गरेको तीखो टिप्पणी र गाली गलोचप्रति लक्षित गर्दै उपसभापति शर्माले यस्तो प्रतिक्रिया दिएका हुन्। कसैले कतै भेला भएर एकदमै आलोचना गर्नुभयो भन्दैमा त्यसैकै पछि लागेर वा त्यसैको बदनाममा ढुङ्गा हानेर हामी आफ्नो गन्तव्यमा पुग्न सकिँदैन, शर्माले भने। उनले पार्टीभित्र विचारको मन्थन हुँदा त्यसलाई उत्तेजनाका रूपमा नभई सुधारको अवस्थाका रूपमा लिनुपर्ने बताएका छन्। उनले भने, बाटोमा हिँड्दा कसैले आलोचना गर्यो भन्दैमा हरेक आलोचनाको प्रतिवादमा उत्रिँदा मूल लक्ष्य ओझेलमा पर्न सक्छ। त्यसैले हाम्रो ढुङ्गा हान्ने होइन, आफ्नो उद्देश्यमा केन्द्रित भएर अगाडि बढ्नुपर्दछ। बीपी कोइरालाको मेलमिलाप र सहिष्णुताको राजनीतिको बताउँदै शर्माले अहिलेको नवीन परिस्थितिमा काङ्ग्रेसले आन्तरिक कलहभन्दा पनि नीति र विचारमा केन्द्रित हुनुपर्ने बताएका छन्। त्यस्तै दर्शकबिन, मिथिला नगरपालिका 6 ढल्केबर स्थित एक उद्योगमा ग्यास लिक भएर आगलागी हुँदा 3 जना कामदार गम्भीर घाइते भएका छन्। बिहिबार बिहान करिब 7 बजे राजेश अग्रवालको सञ्चालन गरेको ग्रिन बायो फ्लुइड उद्योग प्रणाली ब्रिकेट उत्पादन हुने उद्योगभित्र कामदार बस्ने कोठामा खाना पकाउने क्रममा ग्यास लिक भई अचानक आगलागी भएको थियो। घाइते 3 जना कामदारको शरीरका विभिन्न भाग जलेको प्रहरीले जनाएको छ।
उनीहरूको प्रादेशिक अस्पताल जनकपुरमा प्राथमिक उपचारपछि थप उपचारको लागि काठमाडौँको किर्तिपुर स्थित वर्ण अस्पताल पठाइएको छ। त्यस्तै दर्शकबिन, बागमती प्रदेशका बिना विभागीय मन्त्रीहरूले जिम्मेवारी पाएका छन्। सत्ता गठबन्धनबाट एमाले अलग भएसँगै मुख्यमन्त्री इन्द्रबहादुर बानियाले 3 जना बिना विभागीय मन्त्रीहरूको जिम्मेवारी तोकेका हुन्। मुख्यमन्त्री बानियाले प्रदेशको 8 मन्त्रालय मध्ये रिक्त रहेका 3 मन्त्रालयमा मन्त्रीहरूको जिम्मेवारी तोकेका हुन्। काङ्ग्रेसका बिना विभागीय मन्त्री बिनु रायमाझीलाई भौतिक पूर्वाधार विकास मन्त्रालय, सुरेश श्रेष्ठलाई उद्योग पर्यटन तथा श्रम तथा यातायात मन्त्रालय र उर्मिला नेपाललाई कृषि, पशुपन्छी, वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी तोकेका हुन्। मुख्यमन्त्री बानियाको क्याबिनेटमा यसअघि काङ्ग्रेसका 3 मन्त्रीले जिम्मेवारी सम्हाल्दै आएका छन्। काङ्ग्रेसबाट स्वास्थ्य तथा सामाजिक विकास मन्त्री कञ्चन चन्द बादे, आन्तरिक मामिला कानुन तथा सहकारी मन्त्री शिवराज अधिकारी र आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङ जिम्मेवारीमा रहेका छन्। मुख्यमन्त्री बानियाले उक्त कार्य विभाजन सहित प्रदेश प्रमुख समक्ष सिफारिस गरेका छन्। बुधबार मात्र एमालेका 6 मन्त्रीहरूले पदबाट राजीनामा गरेर सरकारको समर्थन फिर्ता गरेका थिए। त्यस्तै दर्शकबिन, बाराको सिमरौनगढ नगरपालिका 6 स्थित पावर हाउस क्षेत्रमा बुधबार भएको मोटरसाइकल दुर्घटनामा परी गम्भीर घाइते भएकी एकजना महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा 60 वर्षीय साइबुन खातुन रहेकी छन्। दुर्घटनामा गम्भीर घाइते भएकी खातुनको बुधबार साँझ मृत्यु भएको हो। उनको टाउको र दाँतमा गम्भीर चोट लागेको थियो। प्रहरीका अनुसार सिमरौनगढको पर्सा टोलबाट इटवालतर्फ जाँदै गरेको BRSC 5642 नम्बरको भारतीय मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना भएको थियो। मोटरसाइकल उनका छोरा 25 वर्षीय तबरेज अन्सारीले चलाइरहेका थिए भने खातुन पछाडि सवार थिइन्। दुर्घटनामा छोरा अन्सारीलाई सामान्य चोटपटक समेत नलाग्दा आमा खातुन भने टाउको चोटका कारण गम्भीर घाइते भइन्। उनलाई तत्काल उपचारको लागि वीरगञ्ज स्थित एनएसपी अस्पताल लगिएको थियो। अस्पतालमा उपचाररत खातुनको स्वास्थ्य अवस्था सुधार नभई जटिल बन्दै गएपछि आफन्तले एम्बुलेन्समा राखेर घरतर्फ ल्याउँदै गरेको अवस्थामा मृत्यु भएको बाराका प्रहरी प्रवक्ता एवं प्रहरी नायक उपरीक्षक मिनबहादुर घलेले जानकारी दिए। मृतकको शव घर ल्याइसकेपछि आफन्तले प्रहरीलाई खबर गरेका थिए। त्यस्तै दर्शकबिन, सोमबार नागढुङ्गा सुरुङमार्गको उद्घाटन गरिने भएको छ। सडक विभागका महाप्रबन्धक तथा प्रवक्ता शुभराज नेउपानेले सोमबार सुरुङमार्गको उद्घाटनको तयारी भएको जानकारी दिएका हुन्। उद्घाटन कार्यक्रममा विभागीय मन्त्री, मन्त्रालयका सचिव, जाइका अध्यक्ष, प्रेसिडेन्ट र नेपालका लागि जापानी राजदूत लगायतको विशेष उपस्थिति रहनेछ। सडक विभाग अन्य उच्च पद अधिकारी पनि उक्त उद्घाटन कार्यक्रममा प्रधानमन्त्री भने उपस्थित नहुने सबैका छन्। उद्घाटन लगत्तै सुरुङ मार्गबाट सबै सवारी साधन भने नियमित रूपमा गुड्न पाउने छैनन्। प्रवक्ता नेउपानेले भने उद्घाटनपछि केही सवारी साधनहरू चल्न सुरु हुनेछन्, तर सुरुङ मार्ग पूर्ण रूपमा सञ्चालन फुल्ली अपरेसनमा आउन भने अझै केही समय लाग्नेछ। आयोजनाले कार्यक्रमलाई सामान्य रूपमै उद्घाटन गर्ने तयारी गरेको बुझिएको छ। नागढुङ्गा टनेल आयोजनाले यसको आवश्यक तयारी गरिरहेको विभागले जनाएको छ। त्यस्तै दर्शकबिन, विभिन्न होल्डिङ सेन्टरमा रहेका भूमिहीन सुकुम्बासीहरूले शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी नभएसम्म काठमाडौँ नछाड्ने स्पष्ट पारेका छन्। सरकारले काठमाडौँ उपत्यका नदी किनारबाट हटाइएका सुकुम्बासी परिवारको नागरिकतामा स्थायी ठेगाना भएको स्थानमा नै व्यवस्थापन गर्ने प्रक्रिया अघि बढाएपछि उनीहरूले शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी नभएसम्म काठमाडौँ नछाड्ने स्पष्ट पारेका हुन्। बिहिबार काठमाडौँको माइतीघरमा प्रदर्शन गर्दै उनीहरूले काठमाडौँ जस्तो अन्य स्थानमा सहज रूपमा रोजगारी नपाउने भएकाले जीवन यापनमा समस्या हुन सक्ने जनाएका हुन्। सरकारले शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी गरे जहाँ गए पनि भए पनि आफूहरू बस्न तयार रहने रहेको उनीहरूको भनाइ छ। नागरिक बचाउँ महाअभियान सुकुम्बासी समायोजन समितिको नेतृत्वमा भएको प्रदर्शनका सहभागीहरूले शीघ्र पहिचान, प्रमाणीकरण र स्थायी व्यवस्थापन गर्नुपर्ने, कानुन बमोजिम जग्गा धनी पूर्जा दिनुपर्ने, सम्मानपूर्वक बाँच्न पाउने अधिकारको संरक्षण गर्नुपर्ने लगायतका माग राखेका छन्। त्यस्तै दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लामो सङ्घर्ष र बलिदानबाट ल्याइएको लोकतन्त्र अपहृत भएको बताएका छन्। 48औं पुष्पलाल स्मृति दिवसको अवसरमा नेकपा एमाले राजधानी प्रदेश कमिटीद्वारा आयोजित संविधानको रक्षा लोकतन्त्रको सुदृढीकरणमा संविधान निर्माता प्रमुख दलहरूको भूमिका र दायित्व विषयक प्रवचन कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। नेपालको बलिदानपूर्ण लामो सङ्घर्षबाट ल्याइएको लोकतन्त्र अपहृत भएको छ। आज लोकतन्त्रको पुनः सुदृढीकरण होइन, आपस लिनुपर्ने भएको छ। उनले भने, चुनावको आयोजन लोकतन्त्रको अभ्यास त होला, तर यो चुनावको आयोजन कस्तो अवस्थामा के का लागि गरियो यो महत्त्वपूर्ण छ। चुनावले मात्र लोकतन्त्र हुँदैन। उनले धेरै देशका चुनाव हुने गरेको तर लोकतन्त्र नहुने गरेको भन्दै हाम्रो देशमा पनि भदौ 23 र 24 को जनधनको क्षति गराउने, मार्ने मराउने खालका घटना नेपालको इतिहासमै कल्पना गर्न नसकिने किसिमको भएको बताएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।